नमस्कार साथीहरू, स्वागत छ सबैजनालाई आजको यस भिडियोमा। यो भिडियोमा हामी पूर्व योग्यता परीक्षाको चौथो तह वा खरिदार सो सरहको सिलेबस अथवा पाठ्यक्रम हेर्नेछौँ। हजुरहरू पूर्व योग्यता परीक्षाको चौथो तह वा खरिदार सो सरहको तयारी गर्दै हुनुहुन्छ भने सिलेबस हेर्न जरुरी छ। हजुरहरू यो भिडियोमा पुरै सिलेबस पाउनुहुनेछ। म हजुरहरूलाई इङ्ग्लिस र नेपाली दुईटै भाषामा सिलेबस देखाउनेछु अनि कुन टपिकबाट कति मार्कको क्वेसन सोध्छ, कतिवटा क्वेसन सोध्छ, म सबै हजुरहरूलाई जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो उपयोगी लागेमा लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अब चाहिँ हामी सिलेबस हेरौँ। हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ परीक्षा योजना भनेर जुन छ, यहाँ हजुरहरूको फुल मार्क चाहिँ 100 मार्कको हुनेछ अनि पास मार्क हजुरहरूको 45 मार्क रहेको छ। अनि सबै क्वेसन हजुरहरूलाई अब्जेक्टिभमा सोध्नेछ अनि जम्मा हजुरहरूलाई 50वटा क्वेसन सोध्छ अनि प्रत्येक क्वेसन चाहिँ 2 मार्कको दरले सोध्नेछ। अनि चाहिँ हजुरहरूको टाइम भनेको 45 मिनट हुनेछ। हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूलाई इक्जाम हलभित्र के के गर्न दिन्छ, के के गर्न दिँदैन, म सबै कुरा हजुरहरूलाई यहाँ देखाउनेछु। अब चाहिँ हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ द्रष्टव्यमा प्रश्नपत्रको माध्यम भाषा इङ्ग्लिस नेपाली दुवै हुनेछ। हजुरहरूको चाहिँ इङ्ग्लिस नेपाली दुइटैमा क्वेसन हुनेछ। अनि त्यसपछि हजुरहरू जस्तै मल्टिपल चोइसको हजुरहरूको क्वेसन हुन्छ। कुनै क्वेसन अब हजुरहरूले टिक लाउनु भयो, इफ त्यो क्वेसनको एन्सर मिस्टेक छ भने हजुरहरूको 20% त्यो क्वेसनको मार्क काटिनेछ। हजुरहरू त्यसको एन्सर दिनु भएन भने मार्क काटिँदैन। त्यसै गरी हजुरहरू त्यहाँ इक्जाममा क्यालकुलेटर युज गर्न पाउनुहुने छैन। हजुरहरू यो परीक्षामा पास हुनुभयो भने 144वटा सङ्गठित संस्थाको पदपूर्तिको लागि आयोगबाट लिइने मूल परीक्षामा सम्मिलित गराइनेछ। हजुरहरू यो परीक्षामा फेल हुनुभयो भने 144वटा सङ्गठित संस्थानमा एक वर्षको लागि हजुरहरू परीक्षा दिन पाउनुहुने छैन। एक वर्ष हजुरहरूलाई कुर्नुपर्ने हुन्छ। अगाडिपल्ट फेरि हजुरहरूलाई यो प्रि क्वालिफाइङ इक्जामिनेसन दिनुपर्छ। त्यसमा पास हुनुहुन्छ अनि मात्र यो 144वटा सङ्गठित संस्थामा इक्जाम दिन सक्नुहुन्छ। अनि हजुरहरू यो पूर्व योग्यता परीक्षामा पास हुनुहुन्छ भने हजुरहरूलाई एक वर्षको लागि सर्टिफिकेट दिनेछ। त्यो सर्टिफिकेटको भ्यालु एक वर्षसम्म हुन्छ। त्यो हजुरहरू चौथो तह वा खरिदार सो सरहमा एक वर्षसम्म जुनसुकै सङ्गठित संस्थामा लड्न सक्नुहुन्छ अथवा भ्याकेन्सीमा फर्म भर्न सक्नुहुन्छ। अनि यो पाठ्यक्रम चाहिँ 2082 2 महिना 7 गते चाहिँ लागू गरिएको रहेछ। अब चाहिँ हामी सिलेबसभित्र के के छ त्यो पहिला हेरौँ। हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ परीक्षाको पाठ्यक्रम भनेर। अनि विषय चाहिँ सामान्य ज्ञान, व्यवस्थापन, गणित र सेवा सम्बन्धी, general awareness, management, mathematics and service related। अनि 50वटा चाहिँ अब्जेक्टिभ क्वेसन 2 मार्कको दरले 100 मार्कको जम्मा। हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ भूगोल, वातावरण र जनसङ्ख्याबाट 10 मार्कको लागि सोध्नेछ। अनि यो भित्र चाहिँ 3वटा टपिक रहेको छ। हजुरहरू टपिक पढ्नुहोला अनि त्यही अनुसारले तयारी गर्नुहोला। अनि योबाट 5वटा क्वेसन भइसक्यो 10 मार्कले गर्दा। अनि त्यसै गरी 2 नम्बरमा चाहिँ इतिहास र संस्कृतिबाट पनि 10 मार्कको सोध्नेछ। अनि यसमा पनि हजुरहरू हेर्न सक्नुहुन्छ 3वटा टपिक रहेको छ। त्यसै गरी चाहिँ यहाँ तेस्रोमा आर्थिक पक्ष र विकास भनेर यसबाट नि हजुरहरूलाई 10 मार्कको लागि सोध्नेछ। यहाँ हेर्न सक्नुहुन्छ 3वटा टपिक रहेको छ यो भित्र पनि। त्यसै गरी चाहिँ यहाँ 4 नम्बरमा चाहिँ शासन पद्धति र संविधान रहेको छ। यसबाट पनि हजुरहरूलाई 10 मार्कको सोध्नेछ। यसमा नि 5वटा टपिक रहेको छ। त्यसै गरी चाहिँ हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ पाँचौँमा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्था बारे हजुरहरूलाई क्वेसन सोध्नेछ। यो पनि 10 मार्कको लागि हजुरहरूलाई सोध्छ। यसमा नि 4वटा टपिक यो पेजमा रहेको छ। हजुरहरू हेर्न सक्नुहुन्छ। भिडियो रोकी रोकी हजुरहरू सबै टपिक पढ्नुहोला अथवा कपीमा पनि लेख्न सक्नुहुन्छ। अनि हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ 6 नम्बरमा चाहिँ विज्ञान, प्रविधि, जनस्वास्थ्य र समसामयिक गतिविधिहरू रहेको छ। यसबाट हजुरहरूलाई 10 मार्कको लागि सोध्नेछ। अनि यो भित्र पनि 5वटा टपिक रहेको छ, हजुरहरू हेर्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ यहाँ 7 नम्बरमा चाहिँ कार्यालय तथा सार्वजनिक व्यवस्थापन रहेको छ, अफिस एन्ड पब्लिक म्यानेजमेन्ट। यसबाट पनि हजुरहरूलाई 10 मार्कको लागि सोध्नेछ। अनि यो टन्नै टपिकहरू रहेको छ। हजुरहरू हेर्न सक्नुहुन्छ कतिवटा जम्मा टपिक रहेको छ भन्दाखेरि 9वटा टपिक रहेको छ यो कार्यालय तथा सार्वजनिक व्यवस्थापनभित्र। हजुरहरू सबै पढ्नुहोला। यसबाट पनि 5वटा क्वेसन हजुरहरूलाई सोध्नेछ। त्यसै गरी चाहिँ यहाँ व्यवहारिक गणित रहेको छ, एप्लाइड म्याथमेटिक्स। यसबाट पनि हजुरहरूलाई 10 अङ्कको लागि सोध्नेछ। अनि यो एप्लाइड म्याथमेटिक्सभित्र हजुरहरूलाई के के सोध्छ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ fundamental operation in mathematics, unitary method, fraction and decimal, percentage। यस्तै गरी हजुरहरू सबै हेर्नुहोला। यसबाट पनि हजुरहरूलाई 5वटा क्वेसन सोध्नेछ। त्यसै गरी लास्टमा चाहिँ हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ सार्वजनिक संस्थान, पब्लिक इन्टरप्राइजेस।
सम्बन्धी ज्ञान भनेर यसबाट हजुरहरूलाई 20 मार्कको लागि सोध्नेछ। अनि यो भित्र चाहिँ जम्मा 9वटा टपिक रहेको छ। हजुरहरू हेर्न सक्नुहुन्छ, सबै टपिक यहाँ देखिएको छ। यसबारे हजुरहरू पुरै डिटेलमा पढ्नुहोला ताकि कतैबाट हजुरहरूलाई क्वेसन सोद्धा पनि मजाले चाहिँ एन्सर दिन सक्नुहुन्छ। अनि हजुरहरूको चाहिँ अब्जेक्टिभ क्वेसन हुन्छ सबै, त्यो म पहिला पनि भनिदिइसकेको छु। अप्सन हुन्छ 4वटा, त्योबाट एउटा छान्ने हुन्छ। त्यसै गरी चाहिँ अब हामी इङ्ग्लिसमा सिलेबस हेरौँ। कतिजनाले नेपालीमा गाह्रो भइरहेको हुन्छ, त्यही भएर इङ्ग्लिसमा पनि देखाइदिउँ भनेर। हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ, इङ्ग्लिसमा सिलेबस रहेको छ। पेपर वा subject general awareness, management, mathematics and service related. अनि अब हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ, सेमै हो ती, यसमा पनि 50वटा एमसिक्यू हुन्छ, 2 मार्कको दरले 100 मार्क्स। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ, जियोग्राफी, इन्भाइरोमेन्ट एन्ड पपुलेसनबाट 10 मार्कको सोध्नेछ। अनि यसभित्र पनि 3वटा टपिक रहेको छ। त्यसै गरी हिस्टोरी एन्ड कल्चरबाट 10 मार्कको लागि हजुरहरूलाई सोध्नेछ। यसमा पनि 3वटा टपिक रहेको छ। त्यसपछि हजुरहरू यहाँ 3 नम्बरमा हेर्न सक्नुहुन्छ, इकोनोमिक एस्पेक्ट्स एन्ड डेभलपमेन्ट, यसमाबाट पनि हजुरहरूलाई 10 मार्कको लागि सोध्नेछ। यसमा पनि 3वटा टपिक रहेको छ। त्यसै गरी यहाँ 4 नम्बरमा गभर्नेन्स एन्ड कन्स्टिट्युसनमा 10 मार्कको लागि सोध्नेछ। यसमा चाहिँ लहरूको बारेमा सोध्ने रहेछ। जम्मा चाहिँ यसमा पनि 5वटा टपिक रहेको छ। त्यसै गरी चाहिँ यहाँ 5 नम्बरमा international affairs and international institutions organisations, यसबाट हजुरहरूलाई 10 मार्कको लागि सोध्नेछ। अनि यसभित्र पनि 4वटा टपिकहरू रहेको छ, हजुरहरू हेर्न सक्नुहुन्छ। सार्कहरूको बारेमा सोध्ने रहेछ, बाइमेस्टिक एसियनहरूको बारेमा सोध्ने रहेछ। हजुरहरू यसबारे पुरै डिटेली पढ्नुहोला। अनि हजुरहरूलाई कुनै समस्या भए कमेन्ट गर्न सक्नुहुन्छ, कुनै टपिकमा भिडियो चाहियो भने कमेन्ट गर्न सक्नुहुन्छ। म त्यो टपिकमा पनि भिडियो राखिदिनेछु, हजुरहरूको कमेन्ट पनि रिप्लाई दिनेछु। अब चाहिँ हामी अर्को 6 नम्बरमा हेरौँ के रहेको छ। हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ, 6 नम्बरमा चाहिँ science, technology, public health and current affairs भनेर रहेछ। यसबाट हजुरहरूलाई 10 मार्कको लागि सोध्नेछ। अनि यसमा पनि चाहिँ 5वटा टपिक रहेको छ। यो 6 नम्बरमा सबैमा हजुरहरू प्रायः जसो 5वटा हरेक टपिकबाट क्वेसन सोध्नेछ। जस्तै गरी अब 7मा चाहिँ अफिस एन्ड पब्लिक म्यानेजमेन्ट रहेको छ। यसमा चाहिँ 9वटा टपिक रहेको छ। यसभित्रबाट पनि 5वटा क्वेसन सोध्नेछ अनि जम्मा 10 मार्क्स। हजुरहरू पुरै पढ्नुहोला, सबै राम्रोसँग पढ्नुहोला ताकि इक्जाममा गाह्रो नहोस्, हजुरहरूलाई पढेकैबाट आओस्, त्यही भएर पुरै डिटेलमा पढ्नुहोला हजुरहरू। त्यसपछि चाहिँ एप्लाइड म्याथमेटिक्स रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। त्यसबाट पनि हजुरहरूलाई 10 मार्कको सोध्नेछ अनि 5वटा क्वेसन भयो जम्मा यो एप्लाइड म्याथमेटिक्सबाट। अनि यो भित्र के के पढाएको रहेछ हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ। अनि त्यसै गरी लास्टमा चाहिँ यो नलेज एन्ड पब्लिक इन्टरप्राइजेसबाट हजुरहरूलाई 20 मार्कको लागि सोध्नेछ। अनि यसबाट चाहिँ 10वटा क्वेसन हुन्छ। अनि योमा के के पढाएको रहेछ, कुन कुन टपिक हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ। जम्मा चाहिँ 9वटा टपिक रहेको छ। यही भित्रबाट हजुरहरूलाई 10वटा क्वेसन सोध्नेछ। अनि जतिजनाले चाहिँ लोकसेवा भेट्ने या सोचमा हुनुहुन्छ उनीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला ताकि पहिला सिलेबस हेरोस्। यस्तै अपडेट भिडियोको लागि हजुरहरू च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला अनि भिडियो सक्दोभन्दा सक्दो धेरै सेयर गरिदिनु होला ताकि सबैजनासम्म पुगोस् यो चौथो तहको हो भनेर। अनि जतिजनाले 10th pass छ उनीहरूले चाहिँ भर्न सक्छ, तर उमेर 18 वर्ष कटेको हुनुपर्छ। अनि जतिजनाले लोकसेवा भेट्ने सोचमा हुनुहुन्छ उनीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला, एकपल्ट सिलेबस हेरोस् कस्तो छ भनेर। अनि हजुरहरूलाई केही जान्न मन लागे, कुनै टपिकमा भिडियो चाहियो भने कमेन्ट गर्न सक्नुहुन्छ, म कमेन्टको पनि रिप्लाई दिनेछु। अनि भिडियो हेर्नुभएकोमा धन्यवाद सबैजनालाई।